सर्वप्रथम त धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाका साथीहरूलाई। सबै विशेष हुनुहुन्छ मेरो लागि आज, विशेष गरी एउटा डिफ्रेन्ट फिल्डबाट अनुपमा दिजु, हाम्रो मेगा ब्याङ्कको चेयरपर्सन, सिइओ आउनु भएको छ। यो हाम्रो लागि नयाँ नयाँ पनि कुरा हो। हामी कोलाबोरेसनबाट जान जरुरी छ, किन कर्पोरेट लेभलको मिडिया हाउसहरूले भनौँ न, चलचित्रलाई हेर्ने दृष्टिकोण अझै पनि फराकिलो नबनेको अवस्था छ। त्यो हिसाबले तपाईँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। र सबै मेरो सिनियर पत्रकार दाईहरू, शान्ति दाई, समीप दाई, को को देखिरहेको, सन्दीप दाई, मनोज केसी दाई, एभ्री वान, मैले को कोलाई देखिरहेको छैन। र सबै मेरो प्रकाश दाई सबभन्दा बढी मलाई सँगै बसेर मेरो बारेमा प्रशंसा गरेर पनि, कुरा काटेर पनि, सँगै कुरा काटेको पनि हामी टेलिभिजनमा हेर्थ्यौँ। र मालिका चलचित्रको विषयमा हाम्रो नरबहादुर सरले अनि सबिनाजीले भनिसक्नु भएको छ, मैले धेरै भनिरहनु पर्दैन। आज गीत भएका कारणले म नेक्स्ट प्रेस मिटमा म हाम्रो कमला ओलीलाई राखेर मेरा अभिव्यक्तिहरू, मलाई मनमा लागेको कुराहरू डेफिनेटली भन्छु। तर एउटा सानो कुरा चाहिँ के भन्न मन लागेको छ भने, मालिका मेरो अर्को चलचित्र चाहिँ पक्कै होइन। मेरा विगतका चलचित्रहरूको अपूर्णता, अभाव अथवा मैले दिन नसकेको कुराहरूको पूर्ण रूप हो मालिका। तथापि फेरि पनि मालिका पूर्ण नहुन सक्छ। मेरो आजसम्मको कुरामा चाहिँ त्यति हो। र सबै पत्रकार मित्रहरूले जति पनि सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, विगत लामो समयदेखि नारी प्रधान र नारीलाई उत्थान गर्ने प्रकारकै चलचित्र निर्माण गरिरहेको छु मैले। चाहे त्यो व्यावसायिक हिसाबले, मनोरञ्जनात्मक हिसाबले जुन प्रकारले लिनुभयो तपाईँहरूले, तर म मालिकासम्म आउँदा अलिकति सिरियस भएको छु, अलिकति भन्दा पनि धेरै सिरियस भएको छु। मैले विभिन्न ठाउँमा पुग्दा, विभिन्न मेरो देशको भूगोलमा पुग्दा, त्यहाँको स्थिति देख्दा नेपाली चलचित्र क्षेत्रले कर्णालीलाई सम्बोधन गरेका छ कि छैन, अथवा मेचीलाई सम्बोधन गरेका छ कि छैन, पहाडलाई गरेका छ कि छैन, तराईलाई गरेका छ कि छैन भन्ने कुरा मेरो मनमा सधैँ प्रश्न उठ्थ्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ सबैजना हुनुहुन्छ, जसरी शैक्षिक क्षेत्रले, स्वास्थ्य क्षेत्रले, राजनीतिक क्षेत्रले, कुनै पनि क्षेत्रले एउटा राष्ट्रियता, राष्ट्रको निकास गर्छ, राष्ट्रलाई केही दिउँ भनेर योगदान गर्छ भने why not चलचित्र क्षेत्र? हामी खालि मनोरञ्जनमा मात्रै किन अल्मलिरहेका छौँ? मनोरञ्जनको साथसाथै हामीले देशलाई उठाउनका लागि केही कन्ट्रिब्युट त गर्न सक्छौँ। एउटा मुगुको महिलाले, एउटा मुगुको गरिब महिलाले नेपाली चलचित्रको विषयमा यो मेरो चलचित्र हो भन्ने अनुभूत गर्ने कि नगर्ने? र जुन विषयवस्तु उठाइन्छ हामीले, त्यो विषयवस्तु उठानका साथसाथै त्यो उठानलाई हामीले कुन रूपमा हेरिरहेका छौँ, सबै बकेटमा राखेर हरेक चलचित्रलाई एउटै दृष्टिकोणबाट र व्यावसायिक दृष्टिकोणबाट, मनोरञ्जनको दृष्टिकोणबाट मात्रै हेर्नु कतिको उपयुक्त होला, यो प्रश्न तपाईँहरूलाई। र मैले सधैँभरि रेखा फिल्म्स स्थापना कालदेखि नै मैले नारी सशक्तिकरणका लागि जोड दिएको थिएँ। सो अस्तित्वमा बाँच्नुपर्छ नारी भनेर। My name is Rekha Thapa still. यतिखेर पनि धेरै प्रकारको आलोचना मैले खेपेँ, तर त्यो आलोचना मेरो लागि मार्गदर्शन बन्यो। म जस्तो आरनमा फलाम राखिसकेपछि मात्रै त्यसले कुन हतियारको रूप लिन्छ भन्ने कुरा तय गर्छ त्यो बनाउने मान्छेले। मैले हतियार बन्ने कोसिसमा छु र हतियार बनाउने पनि कोसिसमा छु। ती नारीहरूलाई त्यो जुन जुन ढिक्का हामीले छोडेका छौँ, आधा आकाश ढाकिएका नारीहरू छन् हाम्रो देशमा। अझै पनि हामी आर्थिक समृद्धिको कुरा गर्छौँ। अहिले पनि चलचित्र क्षेत्रलाई नै जोडेर हेर्ने भयो भने कति प्रतिशत महिलाहरू स्वअस्तित्वमा बाँच्नु भएको छ, आफ्नो काँधमा जिम्मेवारी लिएर अगाडि बढ्नु भएको छ, भएको छैन, त्यो तपाईँहरूलाई राम्रोसँग थाहा छ, मलाई भन्दा बढी। र देशकै कुरा गर्दाखेरि आर्थिक समृद्धको कुरा गर्छौँ, स्वअस्तित्वको कुरा गर्छौँ, नारी हक हितको कुरा गर्छौँ, हरेक प्रकारको कुरा गर्छौँ। तर यसको सुनवाई, यसको अनुभूत मैले गरेँ होला, हाम्रो अनुपमा दिजूले गर्नुभयो होला, सबिनाजीले गर्नुभयो होला र यहाँ उपस्थित कति पत्रकार मित्र, महिला मित्रहरूले गर्नुभयो होला। र ती मुगु, ती रारा, ती कर्णाली, ती मधेस, ती मेचीका विकट ठाउँका, दुर्लभ ठाउँका छोरी मान्छेले गरेका छन् त। र सधैँभरि मेरो उद्देश्य, मेरो भिजन भनेको ती नारीलाई सशक्त बनाउनु हो, ती नारीलाई मार्गदर्शन दिनु हो। र चलचित्रको मार्फतबाट मैले सधैँ त्यो गरि नै राखेँ, चाहे यसलाई हल्का रूपले लियो या गम्भीर रूपले लियो, मनोरञ्जनात्मक हिसाबले लियो या सन्देशमूलक हिसाबले लियो, तर जति ठाउँमा गएँ, जति नारी दिदीबहिनीहरूसँग कुरा भयो मेरो, उहाँहरूले त्यही हिसाबले लिएको मैले अनुभूत गरेर झन् मलाई इन्करेजमेन्ट भयो।
र अब मेरो एउटै अनुरोध छ, अब पनि आजको पुस्ता, हामी सबै आजको पुस्ता छौँ। आजको पुस्ताले खालि मनोरञ्जनमै मात्रै अल्मलिने कि देशलाई हाम्रो क्षेत्रबाट केही कन्ट्रिब्युट गर्ने हो। फिल्म इन्डस्ट्री खालि हल्का रूपमा मात्रै आइरहेछ अथवा हल्का सामान्य हिसाबले मात्रै लिइरहेको अवस्था छ। किन भन्दा हाम्रो कन्ट्रिब्युट कहाँ छ त? हामीले कुन सम्बोधन, कुन ठाउँको विषयलाई सम्बोधन गरिरहेछौँ कि छैन? खालि मनोरञ्जन, आओ 2 घन्टा फिल्म हेर, हाँस जाऊ अथवा चाहिँ रुव जाऊ या चाहिँ एक्सन गर्यो होला, विभिन्न कन्टेन्टमा फिल्म बन्यो होला। तर हामी बहुत जिम्मेवारी मान्छे हौँ। हाम्रो पर्दामा देखिएका विषयवस्तुले एउटा मानिसको जीवन परिवर्तन हुन सक्छ। त्यो अभियानमा म 18 वर्षदेखि लाग्न पहिला। त्यसकारण मैले जे कुरा भनेको थिएँ, जुन एउटा मेरो अभिव्यक्ति थियो, मिडियाकर्मी साथीहरूले जस्तो डब्लु दाईले मलाई जुन प्रकारको राम्रो कमेन्ट गरिदिनु भएको थियो, रेखा थापालाई एक्टिङ आउँदैन या डान्स आउँदैन या के आउँदैन, त्यस कारण ऊ जहिले पनि एउटा गीतमा सीमित हुन्छ आफ्नै ब्यानरमा पनि। मैले यति पोजिटिभली लिएँ त्यो कुरालाई कि मैले एक्टिङमा सुधार गरेँ। गोरेटो भन्ने चलचित्रको सुटिङमा थिएँ, दाईलाई मैले thank you पनि भनेँ। त्यो चाहिँ मार्गदर्शन हो। र मैले नर्सरी क्लास नै पढाएको छैन, ए यो त एसएलसी पास भइसक्यो भन्ने प्रकारको प्रशंसा कतिको उपयुक्त होला? म चाहन्छु मेरो क्षेत्रमा दिन प्रतिदिन 101 कलाकार आउन्, इन्डस्ट्रीलाई लिड गरून्, समाजलाई लिड गरून्, यो देशको कलाकार भएको नाताले हरेक क्षेत्रमा दखल अन्दाज राखुन् भन्ने मेरो आशय थियो।
म नरबहादुर कार्की। यो सिनेमा दुनियाँमा म नयाँ मान्छे, नयाँ अनुहार। कहिले पनि सोचेको थिइनँ कि म कहिले आएर सिनेमाको यो संसारको एउटा हिस्सा बनौँला भनेर। मेरो कल्पनामा पनि थिएन। म एउटा लाइफ कोच र मैले नेपालका विभिन्न समुदायहरूमा र विश्वका विभिन्न देशहरूमा गएर मैले आफ्नो ज्ञान र सिप अनि आफ्नो काम गर्थेँ। र यो म एउटा स्टोरी टेलर पनि हो। म कथा भन्दै हिँड्छु र मान्छेहरूलाई कथा मार्फत जीवनको रूपान्तरणका विधिहरू चलाउँछु। र यो सन्दर्भमा मैले यो मुभीको दुनियाँमा आउने मेरो दुईवटा कारणहरू छन्। पहिलो कारण, मैले संयोगले रेखाजीलाई भेटेँ अनि रेखाजीसँग भेट्नु एउटा मेरो संयोग थियो, कुनै उद्देश्य थिएन, कुनै काम पनि थिएन, उहाँसँग संयोगले भेट भयो। भेट भएपछि उहाँ मेरो क्लाइन्ट हुनुभयो, मेरो कोची हुनुभयो। अनि मेरो कोची हुनुको नाताले, मेरो एउटा ग्रेजुएट हुनुको नाताले मैले उहाँको जीवनको बारेमा बुझ्नु पर्थ्यो, उहाँ को हो को होइन, उहाँ के गर्नुहुन्छ र कसरी जिन्दगीका सपनाहरू देख्नुहुन्छ, यी आदि कुराहरू मैले खोतल्दै सुन्दै जाँदा मैले रेखाजीभित्र एउटा विशाल एउटा जो बाहिर दुनियाँलाई थाहा छैन, बाहिर दुनियाँलाई उहाँले बताउन सक्नु भएन या बाहिर दुनियाँले बुझ्न सकेन, त्यो एउटा महानतम बहादुर छोरी मान्छे जो यो देशको रूपान्तरणको लागि आफ्नो जीवन समर्पित गरेर अन्तिम रगतको थोपा हुन्जेलसम्म यो देशको लागि केही गर्न चाहन्छु भन्ने एउटा त्यस्तो वीराङ्गना, त्यस्तो एउटा बहादुर छोरी देखेँ। र त्यो छोरीसँग एउटा विधि थियो सिनेमा, त्यसबाहेक अरू सामाजिक कार्यका विधिहरू पनि थिए। र हामीले छोरीको निम्ति स्वर्णिम नेपाल महाअभियान भर्खरै सुरु गरेका थियौँ र त्यो महाअभियानमा उहाँ जोडिन मैले निवेदन गरेँ, उहाँ जोडिनु भयो। अनि जोडिँदै गर्दा यो सिनेमा हामीले साझा रूपमा परिकल्पना गऱ्यौँ, के हुन्छ होला यदि नेपाल छोरी भएर जन्मिनको लागि दुनियाँको एउटा नमुना देश हुन्छ भने, के हुन्छ होला यो देशमा छोरी जन्मियो भनेर परिवारहरूभित्र मान्छेहरू विरक्त हुन छोड्छन् भने कस्तो हुन्छ होला त्यो देश जहाँ छोरी भएर जुन जीवन जिउनका लागि जन्मेका छन् हाम्रा चेलीहरू, उनीहरूले त्यो जीवन पाए भने।
म 32 वर्ष भएँ। एनिवे, ओके। र 16 वर्षको बेलामा जुन चस्मा लगाइएर मलाई हेरियो, त्यही चस्मा लगाएर निरन्तर रूपमा आजसम्म हेरिनु कतिको स्वाभाविक हुन्छ होला? मानिस परिवर्तन हुन्छ, समय परिवर्तन हुन्छ, मान्छेका सोचाइ परिवर्तन हुन्छन्। सधैँ त्यही 16 वर्षको रेखा त्यही हिसाबले हेर्नु कतिको उपयुक्त हुन्छ होला? र म तपाईँहरूलाई अनुरोध गर्छु, जहाँसम्म मलाई ल्याइदिनु भएको छ, मेरो लक्ष्य, मेरो उद्देश्य चलचित्र क्षेत्रलाई जुन कन्ट्रिब्युट गर्नुपर्ने हो, जुन योगदान गर्नुपर्ने हो, म जीवनभर गरि नै रहन्छु। तर त्योभन्दा पनि ठुलो गोल छ मेरो, यो देश परिवर्तन भएको हेर्न, मेरा देशका आधा आकाश ढाकिएका नारीहरू स्व अस्तित्वमा बाँचेको हेर्न, इन्डिपेन्डेन्ट भएको हेर्न। त्यसकारण यो अभियानमा तपाईँहरू सबैले मलाई साथ दिनुभएको छ आजको मितिसम्म। म चाहन्छु धेरै लामो बाटो तय गर्नु छ। त्यो बाटोसम्म तपाईँहरूको मसँगको सामिप्यता अथवा मसँगको जुन एउटा आफ्नोपन छ त्यो यथावत रहनेछ र मलाई सधैँभरि तपाईँहरूले यसरी नै इन्करेज गरिदिनुहुनेछ, हौसला दिनुहुनेछ भन्ने कुरा म विश्वस्त छु।